इम्बोस्ड नम्बरको मामिलामा नेपाल सरकारको कुनै निकायले कुनै पनि बेला भाषा आयोगसँग परामर्श गरेको छैन। समग्र रूपमा आफ्नो भाषा, आफ्नो चाहिँ लिपिलाई तिरस्कार हुने गरी कसैले पनि काम गर्छन् भने त्यो काम बेठिक हो र त्यो नेपाल सरकारले पनि गरेको छ भने नेपाल सरकारबाट पनि संविधानको उल्लङ्घन भएको हो भन्ने नै बुझिन्छ।
भाषा आयोगको पनि सरकारले कुरा नमानेपछि कसको कुरा मान्यो सरकारले?
यो चाहिँ नेपाल सरकारसँग सोध्नुपर्ने प्रश्न हो, भाषा आयोगसँग सोध्ने प्रश्न होइन।
तपाईँको के विचार आएका छन्? विचार मात्र लिन खोजेँ हामीले।
यस सन्दर्भमा हामी केही पनि भन्दैनौँ। हामी सल्लाह दिने हो, मान्ने नमान्ने के गर्ने र त्यसपछि के हुने भन्ने कुरा त्यो हामीभन्दा बाहिर नै यसको सरोकार हो, त्यसकारण त्यसमा हामी बोल्दैनौँ। नेपाल सरकारको आफ्नै कामकाजको भाषालाई पनि क्षति हुने गरी यो निर्णय हुनु स्वाभाविक चाहिँ ठहर्दैन। त्यस कारणले हामी यो निर्णय चाहिँ नेपाल सरकारले फिर्ता गर्नुपर्छ, नेपाल सरकारले यो निर्णय फिर्ता गर्नुपर्छ भन्ने नै हाम्रो भनाइ हो। नेपाली भाषाको वर्णविन्यास सम्बन्धी फैसला गर्दाखेरि सर्वोच्च अदालतले जुन चाहिँ संविधानको धारा 7 को उपधारा 3 लाई टेकेर भाषा आयोगतिर जुन निर्देश गरेको छ, यो सर्वोच्च अदालतको पछिल्लो आदेश हो। त्यसकारणले यो आदेश नै अरू सबै आदेशहरूलाई सुपरसिड गर्छ भन्ने चाहिँ हामी बुझ्छौँ। नेपालको संविधानले नचिनेको मात्रै पनि होइन, नेपाल सरकारको कुनै पनि ठाउँको कुनै औपचारिक निर्णयमा अङ्ग्रेजीलाई यो अर्थमा यसरी प्रयोग गर्ने भन्ने चाहिँ निर्णय भएको देखिँदैन। र त्यो हुँदाहुँदै पनि रोमन लिपिमा अङ्ग्रेजी भाषामा इम्बोस्ड नम्बर राख्ने निर्णय सरकारले धेरै अगाडि गरेको थियो र यो निर्णय हाम्रो लागि लाभकारी हुन्न भनेर भाषा आयोगले 2078 सालमै पनि नेपाल सरकारको ध्यान आकर्षण गरेको थियो र त्यसपछि यो मामिला अलि ओझेलमा परेको थियो। फेरि केही समय अगाडि नेपाल सरकारले यो अनिवार्य रूपमा इम्बोस्ड नम्बर अङ्ग्रेजी भाषा र देवनागरी लिपिमा राख्नै पर्ने खालको निर्णय गर्यो। यद्यपि फेरि यो बाध्यकारी हुँदैन, आफ्नै इच्छाले गर्दै जाने भन्ने खालको पनि विज्ञप्ति भनाई नेपाल सरकारको नआएको होइन। तैपनि यो आवश्यक किन पर्यो? यो आवश्यक छैन र यो खालि नेपालको मामिला मात्रै पनि होइन। यस सन्दर्भमा विभिन्न देशहरूमा त्यहीँका लिपि र त्यहीँका भाषाहरूमा नम्बरिङ सिस्टम राख्ने गरिएको छ। त्यहीँको भाषा र त्यहीँको लिपि अनुसार यो इम्बोस्ड नम्बरहरू पनि राखिएको देखिन्छ। त्यो नेपालमा पनि असम्भव हुँदैन। इम्बोस्ड नम्बर देवनागरी लिपिमा पनि राख्न सकिन्छ र त्यसको लागि प्राविधिक रूपमा कुनै कठिनाई परेको हो भने भाषा र लिपिमाथि नै काम गर्नको लागि नेपाल सरकारले भाषा आयोगको स्थापना गरेको हो। संविधानको धारा 287 को अनुसार यो संवैधानिक आयोग नेपाल सरकारलाई त्यस मामिलामा सघाउन पनि तयार छ, प्राविधिक रूपमा पनि हामी सघाउँछौँ। त्यसैले हाम्रो भनाइ चाहिँ के हो भने यो संविधानको पनि उल्लङ्घन हुनेछ। तसर्थ कुनै पनि ठाउँबाट कसैले पनि संविधानको उल्लङ्घन गर्ने काम नगरौँ भन्ने मात्रै हो।
मिथिला नेपाल टेलिभिजन, सबैको लागि सधैँको लागि।